फोहोर संकलनमा भ्याई नभ्याई गरिरहेका थिए। मानौ अबको एकाध मिनेटमा फोहोर संकलन नभए ठुलै कारवाहीमा परिँदैछ झैँ गरी। उता पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भाषण आधा पनि सकिएको थिएन। यता स्वयंसेवकहरू कार्यकर्ताले गरेको फोहोर संकलनमा केन्द्रित बनिसकेका थिए। विभिन्न समूहमा छरिएर फोहोर संकलन थालिसकेका थिए।
कृपया तपाईँहरूको अगाडि भएको फोहोरहरू यहाँ दिनुहोस् होला है। हाम्रो मेयर साहब रेडी हुनुहुन्छ होला, फेरि पत्र प्रिन्ट आउट मात्रै हुन बाँकी होला, त्यही भएर प्लिज हजुरहरूको छेउछाउमा भएको फोहोरहरू सबै यहाँ हालिदिनु, उठाइदिनुहोस् न, त्यो हामीलाई मद्दत गरिदिनुहोस् फोहोर यहाँ मलाई है।
बोतलहरू उठाइदिनुहोस् है।
ल
हस्, धन्यवाद।
धन्यवाद। कृपया हजुरहरूको अगाडि भएको फोहोरहरू सबै उठाइदिनु होला है।
कार्यक्रमको बीचमै उद्घोषकले फोहोर नगरिदिन र आफूले गरेको फोहोर आफै संकलन गरेर सहयोग गर्न मञ्चबाटै आग्रह गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फोहोरको जरिवाना स्वरूप पत्र काट्न ठिक्क परेर बसेकाले पार्टीलाई जरिवानाको भारी नबोकाउन उद्घोषकले आग्रह गरेका थिए।
जता भए त्यतै त्यो नफ्याँकिदिनु होला। फेरि एकजना पत्र काट्नको लागि तयार भएर बसेको छ, त्यो पत्र आउँछ, त्यो पानीको बोतल तपाईँले बोक्नु भएको भने तपाईँको नाम थाहा नहुन सक्छ, त्यो पत्र फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउँछ। किन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि पत्र काट्ने बनाउनुहुन्छ? राष्ट्रवादीहरू कसरी कार्यक्रम गर्दो रहेछ भनेर त्यसको दृष्टान्त पनि दिनु छ।
त्यसपछि स्वयंसेवकको दुई चारवटा समूह फोहोर संकलनमा केन्द्रित थियो। गएको 15 गते तिनकुनेमा राजावादीहरूले गरेको प्रदर्शनमा फोहोर गरेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहकै नाममा झण्डै 8 लाख रुपियाँ बराबरको जरिवाना चिठी काटेपछि राप्रपाको सातो पुत्लो उडेको रहेछ। यतिसम्म कि अध्यक्ष राजेन्द्र लिङ्गदेन भाषण सकाएर कुर्सीमा बसिसकेपछि पनि उठेर डायसमै आएर बालेनलाई गाली गर्दै फोहोर आफै संकलन गर्न आफ्ना स्वयंसेवकहरूलाई निर्देशन दिए।
को बारेमा धेरै हिरो भएर पत्र नकाट्न म आग्रह गर्छु र हाम्रो साथीहरूलाई आफै सफा गरेर जान म आग्रह गर्छु। एउटा केही पनि फोहोर रहनेवाला छैन है। र यो पत्रकार साथीहरूले, नागरिक समाजले प्रत्यय अनुगमन गरिदिनु होला है। यो भोलि चाहिँ यहाँ फोहोर गरे बापत भनेर चिठी नआओस्।
त्यसपछि स्वयंसेवकहरू फोहोर संकलनमा धेरै नै सचेत बने। चटपटे बेच्ने र पानी बेच्नेहरूलाई पनि जथाभावी फोहोर नफालिदिनुहोस् है, हामीलाई गाल पर्छ भनेर आग्रह गरिरहेका थिए। यसअघि नै छरपष्ट रहेका अन्य फोहोर समेत एक टुक्रा नरहने गरी उनीहरूले सफाई गरे। आज राप्रपाको प्रदर्शनमा सफाईप्रति देखिएको चेतले महानगरको जरिवानादेखि कति डराएका रहेछन् भन्ने देखाइदिएको छ, जुन सकारात्मक पक्ष हो।
अब यहाँ मान्छे बस्दैनन्, मान्छे चाहिँ बस्दैनन्, अब यस्तो पनि गरिहाल्नुपर्छ।
सबै त सकिँदैन नि हैन? कहाँ छ झोला, त्यो झोक्रा कहाँ छ?
छन् उता साथीभाइले गर्दैछन्। होइन, अब कार्यक्रम सिद्धाएर फेरि सबैजना थाकेका हुन्छन्। हामी यहाँ बिहानदेखि 8 बजीदेखि भोलिन्टियर बसिरहेका छौँ। त्यही भएर चाहिँ अब यो फोहोर सङ्कलन गरेर सकभर अब सरकारलाई किन राप्रपाले यो गर्यो भने कमी कमजोरी निकाल्ने भनेर हामी अहिले नै सरसफाइ गरेर सकभर यहाँ हाम्रो यो कार्यक्रम सिद्धेपछि अझै झाडुहरू लगाएर सफा गरेर हामीले मेयरजीलाई चाहिँ केही पनि हाम्रो बारेमा नेगेटिभ नजाओस् भनेर चाहिँ अबको कार्यक्रमहरूमा चाहिँ हामी सरसफाइ गरिरहेका छौँ। त्यही भएर
तिनकुनेको कार्यक्रमबाट अझै झस्काउनु
हजुर हजुर हजुर
ए अनि यहाँ भएको अरू फोहोर पनि टिपिरहनु भएको तपाईँहरूले?
होइन, सबै अब किनभने अब सानोतिनो फोहोर पनि भोलि राप्रपाले गरेको भनेर सानोतिनो ऊ पनि किन दिनु भनेर चाहिँ हामीले अब अरू फोहोरहरू पनि टिपेर यो एरिया जुन चाहिँ हामीलाई उहाँहरूले दिनुभएको क्षेत्र एरिया छ त्यहाँभरि हामी सरसफाइ गरेर चाहिँ जान्छौँ भन्ने हाम्रो छ।
केही समय पहिले मङ्सिर 7 गते एमाले दरबार मार्गमा जागरण सभा भन्दै प्रदर्शन गरेको थियो र फोहोर सडकमै यत्तिकै छाडेको थियो। सो बापत काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना तिर्न पत्र काटेको थियो, जुन चौतर्फी राजनीतिक तरङ्गको विषय बन्यो। तर एमाले अहिलेसम्म उक्त जरिवाना तिरेको चाहिँ छैन। पूर्व राजाले समेत झन्डै 8 लाखको जरिवाना तिर्नुपर्ने भएपछि राप्रपाको आजको सबैभन्दा ठूलो ध्यान सरसफाईमा देखियो। काठमाडौँमा बालेन शाह मेयर भएर आएपछि राजनीतिक दलहरूले गरेको आमसभाबाट हुने फोहोर सम्बन्धी लापरवाही नियन्त्रणको काम चाहिँ गजबकै भएको छ।